अब एउटा यहाँनिर चाहिँ ठ्याक्कै वन मान्छे जस्तो बनाइएको छ होइन। अब यो पनि सायद भत्किने नै होला, किनभने उत्खनन गर्दै आउँदाखेरि त्यो भत्किन्छ नै यो। अब हुनसक्छ त्यो पनि भत्काउनु पर्ने हुन्छ। उचित व्यवस्थापन होइन, तपाईँ हामी होइन, स्थानीय सरकार होइन, यहाँका बुद्धिजीवी भनाउँदोहरू सरकारवाला सबै मिलेर खाउँ, किनभने राज्यको ढिकुटी त दोहन गर्दा केही फरक पर्दैन हामीलाई, त्यो बानी लागिसकेको छ नि त। अहिले किच्चकबध ऐतिहासिक धार्मिक स्थलका नयाँ पुराना सबै समितिहरूलाई म के आग्रह गर्न चाहन्छु भने, अब पहिले एउटा मूर्ति थियो, त्यो बोकेर लगेर ऊ कहाँ कहाँ पुऱ्याउनु भयो, कता राख्नु भएको छ होइन, त्यो कतिमा बनाइयो त्यो थाहा पत्तो छैन। अब एउटा यहाँनिर चाहिँ ठ्याक्कै वन मान्छे जस्तो बनाइएको छ होइन। अब यो पनि सायद भत्किने नै होला, किनभने उत्खनन गर्दै आउँदाखेरि त्यो भत्किन्छ नै यो। अब हुनसक्छ त्यो पनि भत्काउनु पर्ने हुन्छ। उचित व्यवस्थापन होइन, कहाँ राख्ने त होइन, कहाँ इन्स्टल गर्ने भन्ने कुरा उचित ठाउँ होइन भए पछाडि मात्रै संरचनाहरू बनाउने हो क्या। अनि मात्रै दीर्घकालीन रूपमा भोलिको दिनमा राज्यको सम्पत्ति के हुन्छ त, सुरक्षित हुन्छ र सही ठाउँमा जान्छ। त्यो भएको कारणले गर्दा अब यो पनि भत्काएर अर्को ठाउँ बनाऊ होइन। अस्तिको त अब 27-28 लाख कति हो मिलेमत्तोमा अथवा खाइहाल्नु भयो, त्यो देखिएकै छ मूर्तिबाट होइन, प्रतिमाबाट देखिएको छ। अब अर्को ऊ त्यहाँ बनाऊ, यो भत्काएर त्यहाँ बनाऊ, त्यो पनि मिलेमत्तोमै खाउँ होइन। तपाईँ हामी होइन, स्थानीय सरकार होइन, यहाँका बुद्धिजीवी भनाउँदोहरू सरकारवाला सबै मिलेर खाउँ, किनभने राज्यको ढिकुटी त दोहन गर्दा केही फरक पर्दैन हामीलाई, त्यो बानी लागिसकेको छ नि त। उता वरिपरि बनाऊ हामी मूर्ति होइन, अनि दोहन गरिराखौँ होइन। त्यो एकदमै राम्रो जग्गा यहाँ चाहिँ यो किच्चकबध धार्मिक होइन, किच्चकबध यो धार्मिक ऐतिहासिक स्थल चाहिँ के हो त भन्दाखेरि चाहिँ दुध दिने गाई, दुना गाई भनेर हामी सम्झिन्छौँ, त्यस्तो लाग्छ हामीलाई चाहिँ। अब तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यही चाहिँ यहाँ प्र्याक्टिस भइरहेको छ, हामीले देखिरहेका छौँ। यस्ता मान्छेहरू अब तपाईँहरूले चिनेर तपाईँहरू सबै मिलेर चाहिँ यस्ता मान्छेहरू को को छन् विचार गरेर सामाजिक कारवाही सुरुमा गरेर जुत्ताको माला लाएर नगर घुमाएर त्यस पछाडि कानुनी कटघरामा उभाएर दोषी उप होइन चाहिँ फेरि असुली गर्नुपर्छ।